भयो होला होइन। अब अलिकति यहाँको बारेमा मैले चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि यो अफिस कोशी संरक्षण केन्द्र 2078 साल पुस असोज 1 गते उद्घाटन भएको पछि राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतकै अफिस भयो। हामीहरू यहाँ 6 जना स्टाफ छौँ। एकजना कार्यालय प्रमुख हुनुहुन्छ वीरेन्द्र गौतम, उहाँ चाहिँ एउटा काम विषयले झापा जानुभयो। अनि म चाहिँ वरिष्ठ चाहिँ भेटनरी प्राविधिक हुँ होइन। त्यसपछि यहाँ एकाउन्ट एकजना वन्यजन्तु प्राविधिक हुनुहुन्छ, गाँफ हाल्न गार्ड गर्ने भाइ यहाँ छ, ऊ पनि यता आऊ भाइ। अनि त्यसपछि हाम्रो यहाँ टोटल 6 जना स्टाफ छौँ।
हेलो।
अब काम गर्ने हामीले एक्याप एनपिएनसी भन्छ, राष्ट्रिय प्रकृति संरक्षण कोषको उद्देश्य त एउटै हो, वन वनजन्तु अनि वातावरण संरक्षण गर्ने नै हो होइन। जहाँ गए पनि एक्यापमा पनि यहाँ पनि त्यही हो। हामीले यहाँ चाहिँ के छ भने यो कोशी टप्पु वन्यजन्तु आरक्षसँग हामी भित्र अहिले कम्पाउन्डभित्र छौँ। मेन गेटबाट हजुरहरू छिरेर आउनुभयो। र यो आरक्ष निकुञ्जहरूको बारेमा हजुरहरू योभन्दा पहिले पनि धेरै अध्ययन भ्रमणहरू गर्नुभयो होला। अब यो चाहिँ सङ्घ अन्तर्गत राज्यबाट सञ्चालित अफिस भयो होइन। 175 वर्ग किलोमिटरमा यो फैलिएको छ, तिनवटा जिल्ला सँगसँगै।